हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्याजलो सबैजनालाई। म असिम गुरुङ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हामी चाहिँ अब आलु खन्नलाई गोड्न जानलाई रेडी भइसक्यौँ। सबै सामान लिएर, कुटो कोदालो बोरा लिएर, चाहिँ बोरा कोदालो कुटो कोदालो सबै हालेर चाहिँ रेडी भइसकेँ आलु खन्न जानको लागि बारीमा ट्याक्क। ओके, आलु कति छ अब हेर्दै गर्नु होला। ओके साथीहरू, हामी चाहिँ अहिले यहाँ आलु बारीमा आइसक्यौँ। चाहिँ हाम्रो आलु बारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो आलु चाहिँ बोट चाहिँ एकदमै हरियो छ अनि यसलाई चाहिँ काटेर यो भैँसीहरूले खान सक्छ। सो यसलाई चाहिँ हामी काटेर राख्नेवाला छौँ पहिला। आलु त अझै बढ्थ्यो होला, बोट त हरियो रहेछ। फेरि अब पानी पर्ने, ओहो पानी परेपछि फेरि कुहिन्छ नि त। सो हामीले चाहिँ यतिखेर नै काट्ने निर्णय गरेको। यो आलुको बोट चाहिँ अझै हरियो भएको कारणले गर्दा हामीले चाहिँ आज चाहिँ आधा मात्रै खन्ने निर्णय गरियो। अनि आलु त के बाहिर बाहिरै छ त, यता त ओएमजी, ओहो आलु राम्रो छ कि हो यसपालि। यसमा कति छ हेर्नु त फेरि। आमामा के हो, एउटै बोटमा यस्तो छ त यहाँ त। हातले निकाल्नु न।
ए यति फल्या।
एउटै बोटमा अब दुई किलो फलेपछि त सकिगयो नि अब। यो त झन् बेसरी ठुलो रहेछ यिनीहरू त। एउटै बोटमै यसरी छ यो चाहिँ। अरू चाहिँ हाम्रो अझै खन्न बाँकी नै छ, यति बाँकी छ। यता एक बोरा भइसक्यो, अब यता छ, हाल्दैछौँ हामी चाहिँ। ल हामीले चाहिँ दुई बोरा खनिसक्यौँ आलु। अनि यति चाहिँ बाँकी राखेको छौँ। यो चाहिँ बोट अलिक हरियो हरियो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पछि खन्नेवाला छौँ हामी। ओके साथीहरू, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Okay, see you on next vlog. Thank you for watching. Bye bye.